जय मसीह तथा नमस्ते। हाम्रो बीचमा हाम्रा आदरणीय दिदी आफ्नो व्यक्तिगत गवाई भन्न यहाँ हाम्रो बीचमा उपस्थित हुनुभएको छ। उहाँलाई हामी स्वागत गर्नेछौँ। जय मसीह दिदी,
जय मसीह।
तपाईँले कसरी विश्वास गर्नुभयो
मैले चाहिँ कसरी विश्वास गरेँ भनेदेखि अब धेरै बिरामी हुने अनि बिरामी भएको कारणले विश्वास गरेको।
अनि तपाईँको बिराम चाहिँ अहिले निको भयो?
अहिले पहिला भन्दाखेरि धेरै निको भयो।
अनि तपाईँ विश्वास गरेको कति भयो त?
विश्वास गरेको भइसक्यो। मैले पहिला नै विश्वास चाहिँ पहिला नै गरेको थियो, तर अहिले योभन्दा 8-9 वर्षै अगाडि नै विश्वास गरेको हल्का। अनि आफ्नो ज्यानको के अरे अलिअलि रोग पनि निको भयो। अनि त्यहाँबाट चाहिँ पुरा विश्वास गर्न थालेको।
अनि तपाईँले विश्वास गरेपछि अनि धेरै आशिष पनि पाउनुभयो?
धेरै आशिष पाएँ।
के के आशिष पाउनुभयो? केही छ त त्यस्तो सम्झेको कुराहरू?
अब आशिष त के भन्नु, अब त्यस्तै परिवारमा शान्ति, अनि त्यस्तै अब के भन्नु फेरि मलाई हेरिहाल्को सबै त्यस्तै अब कोठामा बसेर नि अलिअलि के अरे ढक्काहरू जोड्नु पायो। अनि त्यही अलि शान्ति, मनमा शान्ति, अलि शान्ति खुसीको दिन आयो, त्यस्तै हो।
अनि अहिले तपाईँ सबै परिवार विश्वासी हुनुहुन्छ?
सबै विश्वासी हो। विश्वासी भन्दाखेरि आफ्नो परिवारमा चाहिँ अब आफ्नो श्रीमान, आफू, परिवार बच्चाहरू चाहिँ विश्वासी, आफ्नो के अरे सासू बुढी सासू आमाहरू चाहिँ के अरे देवरहरू चाहिँ विश्वासमा अघि बढेको छैन।
कति? ए, अनि तपाईँ उहाँको लागि प्रार्थना गरिराख्नु भएको छ?
अब गर्नु त गरेको छ।
ए, एक दिन उहाँहरूले पनि विश्वास गर्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ।
हजुर,
अनि तपाईँलाई विश्वास गरेकै कारणले गर्दाखेरि गाउँघरमा त अब धेरै सतावटहरू आउँछ, खेदो निन्दाहरू हुन्छ, अब कस्तो धर्ममा गई फल्नाको बुहारी भन्छन्, ऊ गर्छन्, त्यस्तो केही भयो त?
त्यो त किन नहुनु, त्यो त भइहाल्यो नि। अब त्यो त कति विश्वासमा म जाँदाखेरि अब सासूले कति अब रिसायो मलाई, के अरे छुट्टै गर्यो, अलग्गै मलाई त्यस्तो त्यस्तो किसिमको कामहरू नि गर्यो भयो। अनि म अगाडि बढ्दै थियो, तर धेरै त्यस्तो आएर पछाडि नै हट्यो। अनि त्यहाँदेखि फेरि अहिले चाहिँ अगाडि नै, अबदेखि चाहिँ पछाडि हट्ने छैन।
अब चाहिँ एकदम प्रभुलाई संसारमा रहन्जेलसम्म तपाईँले विश्वासमा अगाडि बढ्नुहुनेछ।
मेरो मनमा नै म जतिखेर नि म सम्झिन्छु, म प्रभुलाई नै सम्झिन्छु।
अनि अहिले तपाईँको सासू अनि देवरहरू अनि उहाँहरू चाहिँ तपाईँलाई अब अहिले घर जाँदाखेरि राम्रो व्यवहार गर्नुहुन्छ त?
खोइ अब त त्यस्तो त्यस्तै हो,
गर्नुहुन्छ है?
त्यस्तो गर्नु कि नगर्नु भन्नु खै त्यस्तै। अब बाहिरी मानले त राम्रै गर्छ होला, भित्री मनमा चाहिँ अलि छ होला नि त्यस्तै
जस्तो भए पनि हामीले उहाँहरूको लागि चाहिँ प्रार्थना गर्नुपर्छ होइन त?
हो। हजुर
एक दिन उहाँहरू पनि आउनुहुनेछ परमेश्वरमा।
हजुर,
तपाईँलाई विश्वास छ?
विश्वास त छ।
अनि तपाईँको माइतीपट्टिबाट तपाईँलाई केही खेदो आयो?
त्यस्तो माइतीबाट त त्यस्तो भएको छैन।
अनि अब तिमी विश्वासमा गयौ, अब हामीलाई टिका पनि लगाइदिँदैन, अनि हामी त बुद्ध धर्म मान्ने यताउति भनेर तपाईँको माइतीपट्टिको दाजुभाइहरूले आमा बुवाहरूले त त्यस्तो केही पनि गर्नु भएन?
त्यस्तो गर्नु भएन। मलाई चाहिँ त्यो आफ्नै रोगको कारणले बिमारी मात्रै भइराख्ने, अनि त्यसो भएर अब सबै बुबा मम्मी दिदीबहिनीले सबैले आफूलाई निको भयो भने, आफूलाई राम्रो भयो भने जानु भनेर खुसी, सबैले खुसी दिनुभएको थियो।
ए, अनि जे होस् तपाईँलाई अहिले त्यही खुसीमा तपाईँ आनन्दित हुनुहुन्छ।
हजुर,
अहिले तपाईँ एकदम परिवारमा खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ
अनि तपाईँ विश्वास गर्दाखेरि अनि तपाईँको जीवनमा धेरै के अरे सतावटहरू अनि छोराछोरीहरू के कस्ता छन् त?
अहिले ठिकै छ,
अहिले राम्रै छ सबै कुराहरू।
राम्रै छ।
अनि तपाईँ यो जयमसी टिभी हेरी JMC TV हेरिराख्नुभएका प्रिय मित्रहरूलाई तपाईँ के भन्नुहुन्छ, संसारभरिका व्यक्तिहरूलाई चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भने सबै अब हाम्रो प्रभु नै हामीलाई शान्ति सुरक्षित धेरै हामीलाई माया गर्ने चाहिँ परमेश्वरै हुनुहुन्छ भनेर मलाई चाहिँ सबैलाई भन्न चाहन्छु।
उहाँहरूलाई पनि तपाईँ विश्वास गर्नुहोस्, प्रभुमा चाहिँ शान्ति छ, आनन्द छ भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो।
ए ल, धन्यवाद। जय मसीह।